दर्शक महानुभावहरू, यहाँ सरसफाइ भइरहेको छ। बिरुवा रोप्नेको साथसाथै यहाँ सरसफाइ पनि भइरहेछ। यहाँ बरपिपलको फेद, यहाँ चौतारा रहेछ र यहाँ बस्नको लागि यति राम्रो सुन्दर ठाउँलाई आज लापरवाहीको कारणले यहाँनिर एकदमै फोहोर देखिएको छ। यो
हामी नै बस्न आउनुपर्छ।
बरपिपलै हो नि होइन? यो
बरपिपल नै हो, त्यही बरपिपल चौतारी रहेछ र हामीले यहाँ हिँड्दा हिँड्दै बाटो हिँड्ने क्रममा सरसफाइ गर्न लागिरहेछौँ।
आउनु भएको थिएन यो अगाडि यहाँतिर? यता आउनु भएको थिएन पहिला?
आएको थिएनौँ, अब यसो बाटो हिँड्ने क्रममा सरसफाइ गर्ने अभियानमा बिरुवा रोप्ने कार्यक्रममा आउँदै गर्दाखेरि यो फलैचामा बिसाउँ है भन्ने अवस्थामा फलैचाको अवस्था यस्तो देखेर हामीले यहाँ सरसफाइ गरिरहेछौँ।
ओहो, यो फलाइचाहरू त एकदमै जीर्ण अवस्थामा पुगिसकेको रहेछ नि त नि।
संरक्षण जसले भए पनि दान गर्नुभएको उहाँहरूको अब संरक्षण गरिदिउँ भनेर हामीले यहाँ सरसफाइ गरिरहेका छौँ।
ए ल है, ल है। दर्शक महानुभावहरू, एउटा यो चौतारो फलाइचा चाहिँ यहाँनिर बरपिपल पनि रोपेको थिएछ, तर यो बरपिपललाई चाहिँ घाँसको रूपमा उहाँले झारेर लग्नु हुँदो रहेछ। अहिलेको यो जुगमा मानवको यो सत्यताहरू गुमिसकेको यहाँहरूलाई म जानकारी गराउँछु, किनकि यो बरपिपल भए ठाउँमा यसरी घाँस काटेर लगेर यहाँको सुन्दरता नै हराइसकेको छ। उहाँसँग कुरा गर्नु पऱ्यो। आमा, सेवा सेवारो लिम्बू कि राई हो?
हजुर, सेवारो। लिम्बू।
ए, अनि तपाईँ पनि आज आउनुभएछ, रमाइलोको लागि आउनुभएको हो कि के हो?
होइन नानी, रमाइलो पनि हो।
श्रमदान गर्नु, श्रमदान पनि होइन, रमाइलो पनि होइन।
हजुर,
तपाईँको नाम भनिदिनु त।
मेरो नाम वेदमाया नेम्बाङ।
बेकमाया, बेतमाया।
वेदमाया। हजुर।
ए, अनि यो बाटो तपाईँ पहिला हिँड्नु भएको थिएन?
ए, हाम्रो गाउँ यतै पर हो, धुम्से। हिँड्छौँ नि, म लामे आउँछु सेवामा।
यो के जातिले बनाएको यो पार्टी हो?
हजुर,
यो के जातिले बनाएको यो फलाइचा हो?
खै थाहा भएन,
पहिल्यैदेखि पुरानो हो यो फलाइचा?
यो पुरानो नै होला हौ।
ए, अलिकति बोल्नु न आमा, बोल्नु, तपाईँ बोल्नु त बसेर ल।
ल,
अनि श्रमदान आज मात्रै हो कि अरू दिन पनि आउनुहुन्छ त आमा अब
आज त झोसिएर आएको, उता गाउँघरमा कहिले कहिले चाहिँ गइन्छ।
गाउँघरमा?
हजुर
अब अनि अब दमक बजारमा अस्ति धेरै दिनदेखिको सरसफाइ अभियान गरिराख्नु भएको छ, तपाईँहरू जोडिनु भएन, थाहा नपाएर नजोडिनु भएको कि कस्तो के?
होइन,
थाहा पाउनु भएको थिएन?
गएको छैन, छोरी चाहिँ गएको छ माइली चन्द्र चाहिँ।
ए हो, छोरी चाहिँ। ए, तपाईँको छोरी हो चन्द्र भनेको चाहिँ?
हजुर, म त अब बुढी मान्छे, नानीहरू सानो भुल्दै बस्छ।
ए, के भन्नुहुन्छ त अनि अब श्रमदाताहरूलाई
धेरै धेरै राम्रो भन्छु नि, यस्तै गर्नु, आशीर्वाद।
है? आशीर्वाद दिनु पर्यो होला नि त होइन?
हजुर,
यता सिधा हेर्नु त आमा, म फोटो खिच्छु। ल, धन्यवाद है त।
हवस्।
दर्शक महानुभावहरू, ती जोस र जँगारका साथ केही चिजले टोकेको तपाईँलाई? काट्यो काट्यो,
पन्जा थिएन बहिनी यस्तो। ला,
बिस्तारै बिस्तारै गर्नु होला। यहाँ हेर्नु, ओ हो, यसले नै यसको हाँगा आएको रहेछ।
पन्जा थियो नि अघि, थुप्रो थियो त। यो चाहिँ मैले घरबाट लिएर आएको कि।
दर्शक महानुभावहरू, यो पानी ट्याङ्की, यो पानी ट्याङ्की नै हो नि होइन कि के हो यो? ए ए दर्शक महानुभावहरू, दमक 2 नम्बरको बासिन्दा जनताहरूले खाने पानी रहेछ र यहाँनिर यो जीर्ण अवस्थामा रहेको यो फलैचा पार्टी आज सरसफाइ स्वतन्त्र नागरिकहरूले गरिराख्नु भएको छ।
यहाँनिर निकै नै फोहोर थियो, तर अहिले भर्खरै स्वतन्त्र नागरिकका केही दिदीबहिनीहरू दाजुभाइहरूले सरसफाइ गरेर हेर्न लायक बनाइसक्नु भएको छ।
बस लिएर आउँछु, बस माथि नै जानुपर्छ ल।
दर्शक महानुभावहरू, उहाँहरूले अब यहाँबाट फेरि पनि अझै माथि माथिल्लो स्टेपमा जाने भनेर भन्दै हुनुहुन्छ। नमस्कार है दाजु, आराम हुनुहुन्छ नि?
नमस्कार नमस्कार, एकदम आराम एकदम।
अलिकति थोरै कुरा गरौँ है।
ल भन्नुहोस् न।
अब यो थोरै यो बरपिपलको विषयमा कुरा गर्नु मन लाग्यो मलाई।
हजुर हजुर
विगतमा यस्तो खालको बरपिपलहरू त अब जोगाएर राख्थ्यो, बचाएर राख्थ्यो है, तर आज आएर यहाँ चाहिँ के देखियो भने यसलाई चाहिँ घाँसको रूपमा, घाँस पनि हुन्छ भन्ने त थाहा छ, तर पनि घाँसको रूपमा देखियो।
हजुर हजुर। अँ अँ थाहा छ थाहा छ।
घाँस काटेर चाहिँ लगेर यहाँ चाहिँ ठुट्टै बनाएको रहेछ है।
हजुर
एउटा यो चौतारा, एउटा फलाइचा एउटा जीर्ण अवस्थामा पनि देखियो।
हजुर हजुर
यो बनाइसकेपछि आफन्त कोही कसैले होइन आफन्तको नाममा बनाएको छ, आएर यसलाई संरक्षण गर्न पनि सकिन्थ्यो, तर गरिएको देखिएन है।
हजुर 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 हजुर।
के लाग्छ, यस्तो चिजहरू बनाइसकेपछि हामीले संरक्षण गर्नुपर्छ पर्दैन होला दाजु?
यो त खास त कस्तो भने हाम्रो संस्कार अनुसार यो पहाडतिर, यहाँ मधेसमा भन्दा नि प्रायः पहाडतिर चाहिँ मैले देखेको हो।
हजुर हजुर,
यो भनेको चाहिँ कुनै पनि अब मरेको नाममा कुनै आफ्नो पितृ आत्माको लागि चाहिँ यो राम्रो होस् भनेर बरपिपल रोप्ने चाहिँ चलन छ होइन।
हो हो
यो भनेको चाहिँ अब बाटो बाटो जुन मूल बाटोमा रोप्ने, चौतारा बनाइदिने, त्यहीँनिर मान्छे आराम गर्ने, जति पनि बटुवाहरू आएर जति पनि हिँड्छ नि त्यस्ता मान्छेहरू बस्ने ठाउँ हो यो, जस आराम गर्ने ठाउँ भनौँ न।
हो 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 हो।
अनि यहाँ चाहिँ अब खास मान्छेले नबुझेको हो कि यो त राम्रो काम त भएन।
अब हेर्नु न, अब फलाइचा पनि त्यति राम्रो बनाएको रहेछ है, सबै तोडफोड भएको छ।
हजुर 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 हजुर
अनि अब यो आफ्नो भइसकेपछि आफैले आएर चाहिँ यसलाई संरक्षण गर्नुपर्ने होइन, सरसफाइ गर्नुपर्ने, तर आज आएर स्वतन्त्र नागरिकले नै आएर गरिदिनु पर्यो, त्यस्तो देखियो होइन त।
हजुर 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 हजुर। यो
साँच्चै नै अब स्वतन्त्र नागरिक भनेको स्वतन्त्र भनेको स्वतन्त्र रहेछ होइन, जे काम पनि गर्न।
स्वतन्त्र, यो स्वतन्त्र भनिसकेपछि अब कुनै राजनीतिक पार्टी यो जे काम पनि गर्ने हो। अब उनीहरूको सोच विचारै अब भनौँ न स्वतन्त्र भइसकेपछि आफैले सेल्फ निर्णय गर्न सकिने भयो, त्यही कारणले पनि हो जस्तो लाग्छ।
हो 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 हो, एकदमै। अब आज तपाईँहरूको भिडभाड धेरै नै देखियो, अघिल्लो हप्ताभन्दा आजको हप्तामा तपाईँहरूको यति धेरैजना यहाँनिर उपस्थित देखियो।
हजुर हजुर।
यो बिरुवा रोप्ने क्रममै मात्रै हुने हो कि अब अन्य कामहरूमा पनि हुने हो, के लाग्छ?
यहाँ अगुवा अभियन्ताको कुरा अनुसार चाहिँ यो अब बर्सातभरि चाहिँ भनौँ न यो अब भदौसम्म चाहिँ बिरुवा रोप्नेमै टार्गेट हुन्छ कि भन्ने कुरो गर्नुभएको छ अघि छुस्स मैले सुनेअनुसार। अनि त्यस पछाडि त अब सरसफाइ अभियानहरू अब के के गर्नुपर्छ त्यो अनुसार अब भइहाल्छ, हुने कुरो हो।
अब जस्तै धरानको तुलनामा हेर्ने हो भने धरानमा त अब श्रमदाताहरूले नै धेरै ठुल्ठुला चाहिँ कामहरू गरेर नगरलाई फाइदा पुर्याइरहेको छ होइन, र कामहरू गरेर नगरपालिकालाई जिम्मा लगाएको पनि छ।
हजुर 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 हजुर।
अब यहाँबाट चाहिँ तपाईँहरूबाट चाहिँ कस्तो कामहरू हुन्छ र त्यस्ता कामहरू हुन सक्छ कि सक्दैन धरानको तुलनामा?
यो नहुने भन्ने कुरो त हुँदैन। अब यो श्रमदानबाट हुन्छ भन्ने कुरो त धरानबाट एकदम प्रमाणित भइसकेको छ होइन। अब यहाँ मैले खास देख्नुपर्दा चाहिँ अब साँच्चै भन्नुपर्दा चाहिँ यहाँ लिडरसिपको अलिक कमजोरी हो कि लिडरसिप भयो भने श्रमदानबाट अब के के परेको छ, कहाँ समस्या परेको छ, ती समस्याहरूलाई पुरा गरेर जस हामीहरूले राज्यलाई दिन सकिन्छ।
भनेपछि तपाईँहरूलाई लिडरसिपको चाहिँ आवश्यक।
सक्छ। लिडरसिप एकदम, लिडरसिप अब हुन त अब यो सिकाइको चरणमा हो कि अब त्यस्तै पनि हुनसक्छ। अब उहाँ धरानमा भनेको मेयर हर्क साम्पाङ भनेको अब पहिल्यैदेखि अभियन्ता भएर आएको मान्छे पनि बुझियो होइन। उहाँको पहिलाको जीवनको जस स्टार्टिङ फेजदेखि कसरी सङ्घर्ष गरेको, के गरेको, केमा गरेको भन्ने कुरो प्रष्ट बुझियो। अनि उहाँ जतिको चाहिँ अलि लिडरसिप नभएको हो कि लिडरसिप भइसकेपछि त हुन्छ लिडरसिप जस उहाँहरूले सिनियरहरूले दाईहरूले सिक्दै हुनुहुन्छ।
भनेपछि तपाईँहरूभन्दा केही अग्रज दाईहरू नै हुनुहुन्छ, उहाँहरूले नै लिडरसिप गर्नु यस्तो होला सायदै।
हुनुहुन्छ हुनुहुन्छ लिडरसिप
लिडरसिप गर्नेको व्यक्तिमा पनि भर पर्ने भनेको चाहिँ कस्तो भने उहाँहरूसँग भिजन छ भने उहाँहरूले लिडरसिप गर्ने हो होइन।
हो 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 सही सही सही।
उहाँहरूसँग भिजन भइसकेपछि यो यो काम गर्ने यस्तो यस्तो भनेर त्यो तरिकाले लिडरसिप गर्नुपर्छ होला। अब कतिको भिजन छ अब तपाईँहरूको अग्रज दाईहरूसँग चाहिँ अब होइन, त्यसमा भर पर्छ।
भिजन त अब यसो हो, देखेर गर्ने हो। जति जति पनि कुरो के भने हामीहरूले भनौँ न यो शिक्षा पनि हामीहरूले पढेको भन्दा हामीले प्र्याक्टिकल गऱ्यो भने हामीलाई राम्रो हुन्छ कि। त्यो प्र्याक्टिकल गर्दै जाँदाखेरि समस्या जहाँनिर हामी जमिनमा उत्रिन्छौँ त्यहाँदेखि चाहिँ हामीहरूले भनौँ न समस्या र हामीहरूले के हो आवश्यकता भन्ने चाहिँ त्यहाँनिर नै देखिँदै जान्छ। यो त हुँदै जान्छ, यो त हुन्छ।
हुँदै जान्छ।
त्यसैलाई अब लगभग लगभग फलो गर्दै जाने भने लगभग सक्सेस पनि हुन्छ, लगभग त्यो भिजन पनि हो। यहाँ यसो गर्नुपर्ने, उहाँ त्यसो गर्नुपर्ने भन्ने कुरो चाहिँ जब हामी ग्राउन्डमा आउँछौँ नि तब देखिन्छ भनौँ न।
हो
देखिसकेपछि त्यसैलाई अब फलो गर्दै जाने हो।
हो एकदमै हुन्छ। धन्यवाद जानकारीको लागि है, धन्यवाद धन्यवाद।
ल हस् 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 हस्, धन्यवाद, हस् हस्।
त्यसै गरेर श्रमदाताकै एकजना दिदी हुनुहुन्छ, उहाँसँग नि केही जोडिन चाहन्छु। दिदी नमस्कार।
नमस्कार।
तपाईँहरू त आज बिरुवा रोप्नु आउनुभएको, तर बिरुवा रोप्ने क्रममै आज तपाईँहरू फेरि यहाँ सरसफाइ गरिराख्नु भएको छ त नि।
हजुर हजुर। अब यहाँ कति फोहोर छ त हेर्नु न, ऊ बर पिपल अरे होइन, यसो आएर मान्छेहरू हिँड्दाखेरि यसो बस्दाखेरि राम्रो देखिन्छ। यहाँ बस्ने चौतारी पनि छ, त्यही भएर चाहिँ यस्तो राम्रो होस् भनेर चाहिँ हामीहरूले सरसफाइ गरेको यहाँ।
ए अब यो बरपिपलको विषयमा तपाईँलाई कतिको जानकारी छ?
यसको विषयमा त खासै म त जान्दिनँ, बर र पिपल भन्छन् होइन, जोडी अरे भन्छन्, त्यति चाहिँ जानेको छु मैले।
जोडी, तर यहाँ त घाँस काटेर चाहिँ यहाँ यसलाई त निमन्त्रणै बनाएको रहेछ नि त नि, होइन?
अब यहाँ यो संरक्षण नभएर पनि होला।
अब जो सम्बन्धित मान्छे छ उहाँले बनाउनु भयो, उहाँहरूले संरक्षण गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने, तर आज आएर स्वतन्त्र नागरिक दमकले आएर सरसफाइ गरिराख्नु भएको छ।
त्यो त अब यो सम्बन्धित निकायको मान्छेले कहाँ केही ध्यानै दिएको छैन, यसो आए यस्तो गर्छ होइन।
जस्तै अब जस्तो नि त जसले बनायो उसले पनि ध्यान दिनुपर्ने हो आफ्नो यो होइन, कुनै आफ्नो पितृको नाममा चाहिँ बनाइएको हो होइन।
अब त्यो खोइ गर्नु त पर्ने हो, अब कता हराएको छन्,
के छ बिरुवाको आज सङ्ख्याहरू कतिसम्म चाहिँ रोप्ने प्लानहरू तपाईँहरूको?
कति ल्याएको छ त्यो त मलाई एकछिन थाहा भएन होइन। जे होस् हिजो बेलुका चाहिँ ल्याएको छ उता भाउनेबाट होइन, राति राति बिचराहरू उहाँहरू गएर चाहिँ दुःख गरेर चाहिँ ल्याउनु भयो। राति कति बजे, 10 बजे लगभग 10:30तिर आइपुग्नु भयो होला सामान यो बिरुवाहरू लिएर।
बिरुवाको आइटमहरू चाहिँ के के छ तपाईँ?
बिरुवाको आइटम त शिरीष देखेँ मैले, शिरीषै छ।
शिरीष मात्रै?
शिरीष अनि अर्को के पनि पो देखेको थिएँ हौ, त्यसको नामै धेरै चाहिँ मैले शिरीष देखेको छु।
बढी मात्रामा चाहिँ शिरीष देखियो।
शिरीषै देखेको छु मैले। अर्को एउटा के बिरुवा पनि त्यहाँ रोपेको देखेँ, तर धेरै चाहिँ शिरीषै छ।
ए ल हवस्, धन्यवाद है त जानकारीको लागि।
हस् हस्।